आज हामी पहिलो कोरिन्थीको पत्रबाट हेर्नेछौँ। यो पुरानो करार र नयाँ करार एक अर्काका पूरक हुन्। पुरानो करार फाउन्डेसन हो, नयाँ करार चाहिँ माथि देखिने चिज जस्तै हो हैन। हामीले यदि पुरानो करार बुझेनौँ भनेदेखि नयाँ करार बुझ्न गाह्रो हुन्छ। त्यो भएर नयाँ करार र पुरानो करार मिलाएर लाने विचार गरेको छु र आज हामी पहिलो कोरिन्थीको पत्र अध्ययन गर्नेछौँ। यहाँ हामीले पहिलो कोरिन्थीको अध्ययन गर्दाखेरि सबभन्दा पहिला अलिकति तपाईहरुलाई पावलको जीवन र उसको सेवकाईको बारेमा बताउन चाहन्छु। कुन ठाउँमा कुन समयमा चाहिँ पावलले यो पत्र लेखेको हो भन्ने कुरा हामी अनि बुझ्न सक्छौँ। यहाँ तपाईले हेर्नुभयो भनेदेखि यो एडी 48-49 मा हैन पावलले चाहिँ पहिलो मिसनरी यात्रा सुरु गरेको छ। पहिलो मिसनरी यात्रा भन्नाले हामी के बुझ्छौँ भनेदेखि 13-14 र 13-14 प्रेरित 13-14 अध्यायतिर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ देख्छौँ। अनि पहिलो मिसनरी यात्रामा जाँदाखेरि के हुन्छ भनेदेखि यहुदी बाहेक गैर यहुदीहरूले पनि सुसमाचार सुन्छ। जब गैर यहुदीहरूले सुसमाचार सुन्छ भनेदेखि अनि यहुदीहरूले कति अगुवाहरूले पनि एकदमै भन्छ के त यो खास त सुसमाचार त हामीले अन्य जातिलाई सुनाउने त होइन, उनीहरूले यदि अन्य जातिले सुसमाचार सुन्ने हो भने उनीहरू पहिला यहुदी हुनुपर्छ भनेर चाहिँ के आउँछ, विवाद हुन्छ। त्यसपछि त्यो विवाद सुल्झाउनको निम्ति प्रेरित 15 अध्यायमा चाहिँ के हुन्छ भनेदेखि एउटा सभा हुन्छ। त्यो सभा चाहिँ सभाले चाहिँ अब सुसमाचार अन्य जातिलाई सुनाउँदाखेरि उनीहरूलाई यहुदी बन्नुपर्छ कि पर्दैन, यहुदीमा पहिला कन्भर्ट भएर इसाई हुने कि सिधै इसाई हुने भन्नेमा उनीहरूको विवाद हो। अनि त्यो विवादमा चाहिँ के निर्णय गर्छ भनेदेखि अब यदि कुनै अन्य जाति अथवा गैर यहुदीहरू इसाई हुने हो भनेदेखि उनीहरू यहुदी हुनु पर्दैन, गैर यहुदी सिधै इसाई हुन सक्छ भन्ने कुरा चाहिँ के हुन्छ त्यसले निर्णय गर्छ, जसले गर्दाखेरि संसारभरिका मानिसहरूलाई एउटा सजिलो बनाइदियो। अनि त्यसकारण आज हामीले पनि के छ, यहुदीको कल्चर, यहुदीको परम्परा, यहुदीको संस्कृति पालन नगरिकन एउटा येशू ख्रीष्टमा विश्वास गर्न सक्ने कारण चाहिँ किन भनेदेखि पवित्र आत्माले पहिलो शताब्दीमा नै त्यो समस्या ल्याउनु भएर अगुवाहरूले निर्णय गरेको कारणले गर्दाखेरि हो। अनि 50 देखि 33 मा चाहिँ पावल दोस्रो मिसनरी यात्रामा जान्छ। अनि दोस्रो मिसनरी यात्रामा विशेष गरी जाँदाखेरि मेसिडोनिया, अखैया, ग्रिसको क्षेत्रहरूतिर जान्छ र त्यहाँ जाँदाखेरि पावलले चाहिँ के लेख्छ, पहिलो र दोस्रो थेसलोनिकीको पत्र लेख्छ। पहिलो र दोस्रो थेसलोनिकीको पत्रको डेट चाहिँ एडी 51 र 52 हो। अनि त्यसपछि त्यसै गरेर एडी 53 र 57 मा चाहिँ पावल तेस्रो मिसनरी जर्नीमा जान्छ। अनि तेस्रो मिसनरी जर्नी, तेस्रो मिसनरी यात्राको क्रममा पावलले लेखेको पत्र चाहिँ कोरिन्थीको पत्र हो। यहाँ मैले यो कुरा किन ल्याएको भनेदेखि कतिपटक हामीलाई रोमीको पत्रपछि कोरिन्थी आउँछ, पावलले पहिला रोमी लेख्यो त्यसपछि कोरिन्थी लेख्यो भन्ने कुरो जस्तो आउँछ। वास्तवमा त्यो होइन। तर पावलले पहिला लेखेको चाहिँ गलातीको पत्र हो, त्यसपछि थेसलोनिकी, त्यसपछि कोरिन्थी, त्यसपछि रोमीको पत्र, त्यसपछि अरू पत्रहरू चाहिँ लेखेको छ। अनि एडी 57 देखि 60 मा चाहिँ के छ, पावलको एकदमै ट्रायल उसलाई समात्छ यरूशलेमको मन्दिरमा समातेपछि अनि विभिन्न एउटा अदालतबाट अर्को अदालत हुँदै हुँदै रोमसम्म पुग्ने चाहिँ के हुन्छ, पुग्छ पावल। अनि त्यो भएकोले गर्दाखेरि 60 देखि 63 एडीमा चाहिँ के हुन्छ, इस्वी सम्वत 60 देखि 63 मा पावलको फर्स्ट रोमन इम्प्रिजनमेन्ट, पहिलो पटक पावल चाहिँ रोमको झ्यालखाना पर्छ। एक प्रकारले भन्यो भने त वास्तवमा सुसमाचार पहिलो मिसनरी यात्रा, दोस्रो मिसनरी यात्रा, यसरी तेस्रो मिसनरी यात्रामा गएको मान्छे अचानक झ्यालखाना बस्दाखेरि एकदम दुःखको कुरा हो। तर दुःखको कुरालाई पनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ र उसले झ्यालखानैबाट भए पनि उसले के लेख्छ, एफिसीको पत्र, कलसीको पत्र, फिलेमोनको पत्र र फिलिपीको पत्र चाहिँ लेख्छ। अनि यो चाहिँ पहिलो झ्यालखानमा हुँदाखेरि हो। त्यसै गरेर अनि 62 देखि 66 मा चाहिँ अब 62 देखि 66 भने यहाँ अब 63 को हो कि 62 हो हामीलाई निश्चित रूपमा थाहा छैन हैन कहिले ऊ भयो। तर 62 63 देखि 66 सम्म जब झ्यालखानबाट निस्किन्छ पावल, त्यसपछि ऊ चौथो मिसनरी यात्रामा जान्छ। त्यतिखेर उसले चौथो मिसनरी यात्रामा जाँदाखेरि चाहिँ के छ, पहिलो तिमोथी र तीतसको पत्र लेख्छ। अनि त्यसै गरी 66-67 सालमा पावल फेरि कैदमा पर्छ, हैन, सेकेन्ड रोमन इम्प्रिजनमेन्ट एन्ड मार्टिरडम। दोस्रो पटक फेरि उसलाई समात्दाखेरि चाहिँ उसलाई मृत्युदण्ड दिन्छ र ऊ सुसमाचारको खातिर मर्ने व्यक्ति हुन्छ। त्यसकारण तैपनि त्यो मृत्युदण्ड पाएर मर्नुभन्दा अगाडि झ्यालखानभित्रबाटै पावलले एउटा पत्र लेख्छ, त्यो चाहिँ दोस्रो तिमोथीको पत्र हो। त्यसकारण दोस्रो तिमोथीको पत्र हामीले पढ्यौँ, पढ्दाखेरि थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि पावलले यो लेखेको अन्तिम पत्र हो, झ्यालखानबाट लेखेको पत्र हो। 67मा सायद पावलको मृत्यु हुन्छ, तर एडी 70 त्यसको 2-3 वर्षपछि नै यरुसलेम सहर विशेष गरेर मन्दिरको चाहिँ ध्वस्त हुन्छ। त्यसकारण यहाँ हामीले कोरिन्थको पत्र हुँदाखेरि थाहा पाउनुपर्ने पावलले दोस्रो मिसनरी यात्राको क्रममा लेखेको चाहिँ के हो, पत्र हो। अनि यहाँ अलिकति कोरिन्थ सहरको बारेमा बुझ्नु पर्दाखेरि Corinth was the most important city in Greece during Paul's day. पावलको समयमा ग्रिसको एउटा एकदमै महत्त्वपूर्ण सहर थियो। यो महत्त्वपूर्ण सहर चाहिँ कसरी थियो भनेदेखि यसको अलिकति ब्याकग्राउन्ड छ। उसको ब्याकग्राउन्ड चाहिँ पावलको समयभन्दा करिब करिब 150 वर्ष अगाडि BC 146मा चाहिँ त्यतिखेर यो झन् ठुलो सहर थियो। त्यतिखेर पनि एकदमै चहल पहल भएको सहर भएको कारणले गर्दाखेरि र रोमी साम्राज्यको ले भनेको जस्तो नमानेको कारणले गर्दाखेरि रोमी साम्राज्यले 146 BCमा चाहिँ के छ, यो सहरलाई ध्वस्त बनाइदिएको थियो र मान्छेहरू बस्नै नहुने बनाइदिएको थियो। यो सहरलाई चाहिँ फेरि जुलियस सिजरले 46 BCमा के छ, स्थापना गरेको हो। अनि स्थापना गर्दाखेरि चाहिँ के छ भनेदेखि पहिला यो सहरमा थुप्रै 7 लाख मान्छेहरू थियो। 7 लाख मान्छेमा दुई तिहाई जस्तो चाहिँ के छ, दासहरू थियो। तर दोस्रो पटक आउँदाखेरि त्यो पहिला दास भएकाहरू चाहिँ अब स्वतन्त्र भएर आएकाहरू थिए कतिजना फेरि आउनेहरूमा जुलियस सिजरले स्थापना गर्दाखेरि। त्यसकारण यसको ब्याकग्राउन्ड चाहिँ के छ, एकचोटि एकदमै ठुलो सहर, एकदमै संसारको सबभन्दा ठुलो सहर भनेको पनि हुन्थ्यो, रोमसँग कम्पिटिसन गर्ने सहर। तर रोमले यसलाई चाहिँ के छ, नाश गरिसकेपछि अनि नाश भएर फेरि 146 BCमा चाहिँ यसलाई पुनर्स्थापना गरेको। अनि तर पनि अहिले 20-30 15-20 वर्षको भित्रै फेरि यो चाहिँ एकदमै राम्रोसँग स्थापना भएर फेरि वर्ल्ड वाइड यो चाहिँ एउटा टापु जस्तो देश, दुईतिर सानो छ तर दुईतिर समुद्री टापु भएको कारणले गर्दाखेरि सिपोर्ट बन्दरगाह, दुईतिर बन्दरगाह छ र जसले गर्दाखेरि मानिसहरू एउटा ठाउँबाट अन्त जाने त्यहाँबाट भएर जानु पर्थ्यो र यसले गर्दाखेरि चाहिँ व्यापारिक केन्द्र जस्तै भएको थियो। विभिन्न ठाउँका मानिसहरू यहाँ आउँथ्यो होइन। अनि थुप्रै ठाउँका मानिसहरू कोरिन्थमा आउने भएको कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि यहाँको कल्चर चाहिँ अलिकति डिग्रेडेड कल्चर, एउटा यहाँ एकदमै अनैतिक, यहाँको संस्कृति अनैतिक संस्कृति भएको थियो। ठुलोले सानोलाई एकदमै हेप्ने होइन, एक धेरै पैसा भएकोले गरिबहरूलाई हेप्ने होइन, अनि ठुलो पदमा भएकोले सानो पदमा भएकोलाई हेप्ने, मान्छेको किनबेच गर्ने यस्तो किसिमको थियो होइन। अनि आइडोलेट्रस रिलिजन, एकदमै मूर्ति पूजामा थियो, जहाँ पनि यसको मूर्ति त्यसको मूर्तिहरू हुन्थ्यो। र विशेष गरेर अनि अब मन्दिरमा मूर्ति पूजाको साथसाथै एकदम के थियो भनेदेखि वास्तवमा मन्दिरमा परमेश्वरको लागि उनीहरूले पूजा गर्दैन थियो, तर उनीहरू मन्दिर जानुको उद्देश्य चाहिँ त्यहाँ मन्दिरमा पुजारिनीहरू होइन, प्रिस्टेसेसहरू हुन्थ्यो, जो वास्तवमा प्रोस्टिट्युट हो होइन। मन्दिरमा चाहिँ के छ, खुलेआम प्रोस्टिट्युसन हुन्थ्यो। एउटा मन्दिरमा 1000जना जस्तो, 1000जना 2000 जस्तो त्यस्तो प्रोस्टिट्युटहरू त्यो कोरिन्थमा थियो होइन। एउटा मन्दिरमा धेरै धेरै बस्नेहरू थियो। त्यो कारणले गर्दाखेरि यो ब्याकग्राउन्डले के बुझाउँछ भनेदेखि यो संसारिक मन्दिरमा स्त्रीहरू पुजारिनी भएर बसेको छ भनेदेखि त्यो चाहिँ प्रोस्टिट्युट हो। त्यो भएकोले जब मण्डलीमा विश्वासीहरू आउँछ अनि दिदीबहिनीहरू एकदमै लिडर हुन थाल्यो भनेदेखि पावलले के भनेको छ भने तिमीहरूले आफ्नो केस ढाक, सकेसम्म दिदीबहिनी लिडर नहो भनेको कारण चाहिँ मन्दिरमा त्यतिखेरको समयमा कोही दिदीबहिनी पुजारी छ भने ऊ प्रोस्टिट्युट हो, चर्चमा चाहिँ त्यस्तो होइन। त्यसकारण यो सन्दर्भमा तिम्रो दिदीबहिनीहरू के छ, अगुवा नभएको राम्रो, दिदीबहिनीहरूले नसिकाएको राम्रो। यहाँ त्यस्तो भर्खरै त्यस्तो प्रोस्टिट्युट थियो, भर्खर तिमीहरू विश्वास गरेर आएका छौ, अब आएर फेरि यहाँको लिडर हुन थाल्यो भनेदेखि मान्छेले फेरि त्यही सम्झला भनेर पावलले उनीहरूलाई भनेको चाहिँ हामी देख्छौँ। अनि यो कोरिन्थीको मण्डली चाहिँ एकदमै धनी थियो, एकदम व्यापारिक केन्द्र भएकोले मान्छेले व्यापार गरेको थुप्रैसँग पैसाहरू थियो, प्रशस्त थियो होइन। र एक प्रकारले भन्ने हो भनेदेखि कसैलाई नगर्ने खालको थियो। जब मानिसमा धन आउँछ, जब मानिसमा भौतिक रूपले सम्पन्न हुन्छ भनेदेखि कोही कसैलाई केही नगर्ने हुन्छ। अनि कोरिन्थीको मण्डली पनि के छ, भौतिक रूपले एकदमै धनी तर आत्मिक रूपले चाहिँ एकदमै गरिब थियो। त्यो जस्तै अब यहाँनिर यहाँ मैले नक्सा देखाएको छु। यहाँ नक्सामा के देख्नुहुन्छ भनेदेखि यहाँनिर यता साइडमा चाहिँ इटलीहरू छ यहाँ माथि होइन, यो ग्रिस यो भयो। अनि यो निलो सानो डट भएको चाहिँ के हो, यो चाहिँ कोरिन्थ हो। यो एथेन्समा, एथेन्स ग्रिसको एथेन्स र कोरिन्थ चाहिँ के छ, एउटा 40 माइल मात्र फरक छ। तर 40 माइल फरक भए पनि धेरै फरक छ यो दुईवटा सहरमा चाहिँ। त्यतिखेर पनि एथेन्समा चाहिँ ठुल्ठुलो युनिभर्सिटीहरू छ, पढेका मानिसहरू छन् होइन, दार्शनिकहरू छन् भनेदेखि उनीहरू दर्शनशास्त्रका कुराहरू गर्छन्, विचार गर्छन् भनेदेखि कोरिन्थमा चाहिँ खालि पैसाको मात्रै कुरा गर्छ, खालि व्यापारको मात्रै कुरा गर्छ, एकदम अनैतिकताले भरेको छ। त्यो चाहिँ फरक हो। र अहिले कोरिन्थीको अनि यो अवस्थामा पावलले यो मण्डली स्थापना गरेको भएको कारणले गर्दाखेरि यो मण्डलीमा चाहिँ अहिले पहिलो कोरिन्थी लेख्दाखेरि दुईवटा समस्या छ। त्यो दुईवटा समस्या चाहिँ के छ भनेदेखि एउटा the purpose of the letter is to refute improper attitudes and conduct. मण्डलीमा चाहिँ विश्वासीहरू विश्वासी भएर पनि एकदमै गलत काम गरिराखेकाहरू भएको कारणले गर्दाखेरि पावलले चाहिँ के छ, त्यो मन विश्वासीहरूले गलत काम गर्नु हुँदैन भनेर लेखेको पत्र चाहिँ यो हो होइन। एकदम विश्वासी भएर पनि एकअर्कासँग झगडा गरेर बसेको थियो होइन, विभाजन थियो, एकअर्काले मुद्दा हाल्ने विश्वासीहरू गर्थ्यो, व्यभिचारहरू गर्थ्यो। यति नराम्रो व्यभिचार थियो कि संसारमा भन्दा पनि नराम्रो व्यभिचार थियो। अनि अर्को कुरा चाहिँ के छ, यो मण्डलीमा थुप्रै मान्छेहरूले आत्मिक वरदान पाएका थियो। आत्मिक वरदान भन्नाले अन्य भाषा बोल्ने होइन, आत्मिक वरदान भन्नाले अगमबानी बोल्ने, वचन प्रचार गर्ने, बाइबलबाट सिकाउने, यो पुरानो करारहरू बुझेकाहरू थियो। तर यो आत्मिक वरदान पाएर पनि एकदमै एकदमै उनीहरू चाहिँ संसारिक थियो होइन। उनीहरूको चाहिँ आत्मिक एकअर्कासँग मेरो वरदान तिम्रोभन्दा ठुलो हो, तिम्रो वरदान भन्दा मेरो वरदान ठुलो हो, कसको वरदान ठुलो हो भनेर, कुन चाहिँ ठुलो अगुवा हो, कुन चाहिँ ठुलो मान्छे हो, कसलाई धेरै थाहा छ, त्यो किसिमको चाहिँ के छ वातावरण थियो, जसले गर्दाखेरि यो मण्डलीमा चाहिँ धेरै ठुलो समस्या थियो। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर अघि मैले भनेको जस्तै यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि there were about 700,000 population and about 2/3 of them were slaves. यो एकदमै व्यापारिक भएकोले गर्दाखेरि त्यहाँ धेरै दासहरू थियो। अनि yet Paul was able to establish a church here in his second missionary journey. यहाँ तपाईँले विचार गर्नुपर्ने कुरा के छ भने यो यति साह्रो संसारिक मान्छेले पैसा कमाउने, आफ्नो भौतिक रूपले सम्पन्न हुने बाहेक अर्को ध्यान नै छैन, आत्मिक कुरा खोज्ने मानिसको मन नै छैन, जसले गर्दाखेरि कोही पनि साँचो परमेश्वरलाई खोज्दैन। मन्दिर गए पनि त्यो प्रोस्टिट्युटलाई भेट्न जाने हो। त्यस्तो भएकोले गर्दाखेरि चाहिँ के छ, मण्डली स्थापना वचन सुनाउन गाह्रो। तर यस्तो अवस्थामा पनि पावलले चाहिँ मण्डली स्थापना गरेको छ। र पावलले मण्डली स्थापना गरेर यो ठाउँमा चाहिँ के छ, 18 महिना Paul taught word of God in Corinth for 18 months. 18 महिनासम्म कोरिन्थमा रहेर एकदमै दुःख गरेर मण्डली स्थापना गरेको हो होइन, 51 र 52 एडीतिर। अनि तर पावल 18 महिनापछि जब जान्छ त्यसपछि पावलको सट्टा एफिससबाट अपोलोस आउँछ। अपोलोस पनि एकदमै राम्रो अगुवा, ऊ पनि एकदमै राम्रो वचनमा पोख्त भएको, वचन सिकाउन सक्ने होइन। एक दुईवटा कुराहरू कमजोरी हुन्छ, त्यो पनि उसले सिक्छ, विश्वासीबाटै सिकेर ऊ त्यसमा पनि राम्रो हुन्छ। र अब यहाँ फरक फरक लिडरहरू आएको छ भन्ने कुरा हामीले बुझ्छौँ। यसरी पहिला पावलले स्थापना गर्यो, 18 महिनासम्म त्यसमा रह्यो र 18 महिना रहिसकेपछि अनि त्यसपछि चाहिँ के छ, एफिससबाट अपोलोस यो मण्डलीमा आएको छ। अब कोरिन्थीको मण्डलीसँग पावलको एउटा छुट्टै सम्बन्ध छ। त्यो सम्बन्ध चाहिँ के भनेदेखि एउटा एकदमै प्रेम र घृणाको सम्बन्ध भनौँ, अब वार, लभ एन्ड वार भने जस्तै। पावल सबभन्दा सुरुमा चाहिँ के छ, 18 महिना यहाँनिर 18 महिना त्यो ठाउँमा बस्छ र उसले मण्डली स्थापना गर्छ। र त्यसपछि 18 महिना बसेर गइसकेपछि पावलले के सुन्छ भनेदेखि कोरिन्थीको मण्डलीमा त समस्या छ है, मान्छेहरू एकदमै नचाहिने नचाहिने काम गरिरहेछ, त्यहाँका मान्छेहरू परमेश्वरलाई भन्दा पैसालाई बढ्ता प्रेम गर्नेहरू छ, मोज मजा गर्नेमा लागिरहेछ, अनैतिकता छ, आत्मिक वरदान भनेर एकदम आत्मिक घमण्ड गरिरहेछ, अर्कालाई गन्दै नगर्ने, एउटा विश्वासीले अर्को विश्वासीलाई एकदमै हेप्ने, एउटा विश्वासीले अर्को विश्वासीलाई आदर नगर्ने किसिमको छ भन्ने सुनेपछि पावलले हतार हतार एउटा के लेख्छ, चिठी लेख्छ। Wrote first letter in haste. तर यो चिठी चाहिँ हामीसँग छैन, होइन। यो चिठी पावलले हतारमा लेखेको कारणले गर्दाखेरि के छ भनेदेखि त्यति राम्रोसँग सायद लेखेन कि के भयो, एकदम कडा लेख्यो कि थाहा छैन, होइन। अब मैले स्थापना गरेको मण्डली किन यस्तो भयो भनेर लेख्यो होला। अनि विश्वासीहरूले चाहिँ झनै रिसायो पावल देखेर, होइन। एकदम they reacted भाइलेन्टली रे। उनीहरूले चाहिँ के छ, एकदमै नराम्रोसँग रियाक्सन गरे। यस्तो पनि लेख्ने, पावलले के सम्झिन्छ आफूले आफूलाई, हामीले यसरी लेख्ने हो, उसले कति न ऊ मात्र जान्ने जस्तो, उसले मात्र परमेश्वरलाई चिनेको जस्तो, ऊ मात्र विश्वासी जस्तो, यस्तो पनि हुन्छ भनेर उनीहरूले चाहिँ के लेख्छ, उनीहरूले पावललाई त्यसरी विचार गर्छ र तिनजना मान्छे पठाउँछ। यहाँ उनीहरूले चाहिँ के छ, स्टेफनस, फर्चुनेटस र अखाइकस तिनजना मान्छेलाई पठाएर पठाउँछ, होइन। तिनजना मान्छे पठाउँदाखेरि चाहिँ उनीहरूले ल हाम्रो मान्छेहरूलाई यस्तो छ र हाम्रो यहाँ समस्या पनि यो छ भनेर कतिवटा प्रश्नहरू पनि पठाउँछ। के हुन्छ भनेदेखि उनीहरूले चाहिँ मण्डलीमा अब पावललाई चाहिँ यो यो विषयमा सोध्ने के के प्रश्न सोधेर आएको हुन्छ, तर आफ्नो समस्या भन्दैन। कोरिन्थीको मण्डलीको समस्याको बारेमा चाहिँ पावलले क्लोई भन्ने व्यक्तिबाट सुनेको हुन्छ, होइन। क्लोईको हाउस होल्डबाट, उनीहरूको घरानाले चाहिँ पावललाई सब कुरा यो मण्डलीमा यस्तो समस्या छ, अनैतिकता छ, झगडा गर्छ यिनीहरू, यिनीहरूमा चाहिँ एकअर्कालाई मुद्दा हाल्ने खालको मान्छेहरू छ यिनीहरू भनेर चाहिँ क्लोईको घरानाले पावललाई भनेको हुन्छ। तर यो तिनजना मान्छेले चाहिँ त्यो अनैतिकताको कुरा, विभाजनको कुरा भन्दा पनि उनीहरूले चाहिँ बिहा गर्नुहुन्छ कि हुँदैन, प्रसाद खानुहुन्छ कि हुँदैन, होइन, अनि प्रार्थना गर्दा कपाल छोप्नु हुने कि नहुने, अनि अन्य भाषा कसरी बोल्ने हो, पवित्र आत्माको वरदान के हो, पुनरुत्थानको बारेमा के हो, यस्तो प्रश्न चाहिँ लिएर आएको हुन्छ यो तिनजनाले चाहिँ। अब मण्डलीको समस्या भन्दैन, तर त्यसकारण तपाईँले यो जब तिनजना मान्छेले यो प्रश्न लिएर आएपछि पावलले त्यो प्रश्नको जवाफमा लेख्छ। अनि प्रश्नको जवाफमा लेख्दाखेरि चाहिँ उनीहरूले सोधेको कुराको प्रश्नको उत्तर जुन चाहिँ पछि आउँछ, होइन, 7 अध्यायपछि मात्र आउँछ, तर 6 अध्यायभन्दा अगाडि चाहिँ त्यो क्लोईको घरानाले भनेको विषयमा उसले लेख्छ। उसले तिम्रो मण्डलीमा विभाजन छ अरे, तिम्रो मण्डलीमा अनैतिक कुराहरू छ अरे, तिम्रो मण्डलीमा झगडा छ अरे, एकअर्कालाई मुद्दा गर्नेहरू तिमीहरू छ अरे, यस्तो हुनु हुँदैन भनेर 1 देखि के छ 6 अध्यायसम्म पावलले त्यो कुराको बारेमा लेख्छ भनेदेखि अनि 7 अध्यायमा चाहिँ पावलले के भन्छ, अब तिमीहरूले सोधेको कुराहरूको बारेमा पनि भनेर लेख्न थाल्छ। अनि त्यस कारणले गर्दाखेरि यो तिनजना मान्छेले प्रश्न लेखिएर आइसकेपछि पावलले जवाफमा लेखेको पत्र चाहिँ पहिलो कोरिन्थीको पत्र हो। तर यो पत्र गइसकेपछि पनि त्यसले पनि एकदमै रिपोर्ट राम्रो आएन, मान्छेहरूले चाहिँ मन पराएन, एक्सक्युज मी, मान्छेहरूले चाहिँ त्यहाँको विश्वासीले यो पावल त के हो, हामीलाई यस्तो झगडा गर्ने भन्छ, यस्तो अनैतिक भन्छ, उसले के थाहा छ आफूलाई, ऊ चाहिँ एकदमै सन्त हो कि के हो भनेर, होइन, त्यस्तो किसिमले ब्याड रिपोर्ट ल्याउँछ, रिपोर्ट एकदम वर्स हुन्छ, होइन। एकदमै पावललाई अब विश्वासीहरूले मनै पराउनु छोड्छ कोरिन्थीका विश्वासीहरूले। अनि त्यसपछि होइन यो कोरिन्थीको विश्वासीहरूलाई त गएरै भेट्नु पर्यो भनेर पावल दोस्रोचोटि कोरिन्थीमा जान्छ। कोरिन्थीको मण्डलीमा जाँदाखेरि that was a disaster, होइन। कोरिन्थीको विश्वासीहरू एकदमै झगडा हुन्छ उसको चाहिँ, होइन, भनाभन हुन्छ, एकदमै पावलको बेइज्जत गर्छ यो कोरिन्थीको विश्वासीहरूले। अनि हरेक कुरा बिग्रिन्छ। अनि पावल चाहिँ एकदमै निराश भएर, होइन, बिदाई नलिकन खुरुक्क कोरिन्थ छोडेर फर्किन्छ। अनि तर पावलले त्यसरी गए पनि पावललाई चाहिँ कोरिन्थीको मण्डली आफूले स्थापना गरेको कारणले गर्दाखेरि एकदमै भित्र मनमा चाहिँ ओहो यो मण्डलीलाई त मैले बिर्सनु हुँदैन भन्छ। उसले फेरि एउटा चिठी लेख्छ तेस्रो, होइन, पावलले तेस्रो चिठी लेख्छ अनि त्यो तीतसको साथमा पठाउँछ। वास्तवमा यो चिठी हामीसँग छैन, तर यो चिठी तीतसले लिएर गइसकेपछि चाहिँ रिजल्ट चाहिँ राम्रो हुन्छ, होइन। पहिलो कोरिन्थी तिमोथीले लगेको थियो भनेदेखि यो तेस्रो चिठी जुन हामीसँग छैन त्यो चाहिँ तीतसले लगेको कारणले गर्दाखेरि झन् राम्रो रिजल्ट आउँछ। अब यहाँ अलिकति तिमोथी र तीतसको बारेमा बुझ्नुपर्छ। तिमोथी चाहिँ अलि जवान थियो, अलि उसको पर्सनालिटी एकदम स्ट्रङ पर्सनालिटी नभएको थियो, होइन, उसलाई मान्छेले सजिलै हेप्थ्यो कि, त्यस कारण उसले त्यो कोरिन्थीमा उसले समस्या समाधान गर्न सकेन।
तर जब तीतस जान्छ भनेदेखि तीतस चाहिँ तिमोथी जस्तो होइन, तीतस चाहिँ एउटा एकदम स्ट्रङ पर्सनालिटी भएको होइन, उसले चाहिँ समस्या समाधान गर्न सक्ने खालको थियो। तिमीहरू के हो, यसो के हो, ल ठिक हो, ठिक बेठिक बेठिक, यसो गलत कुरालाई गलत हो भन्न सक्ने मान्छे चाहिँ को थियो? तीतस थियो। र तीतसले चाहिँ यो तेस्रो चिठी लिएर जाँदाखेरि त्यहाँको समस्या समाधान गर्छ। पावल र कोरिन्थीको विश्वासीहरूको बिचको समस्या पनि मिलाइदिन्छ। अनि त्यो एउटा चाहिँ एकदम राम्रो गुड न्युज हुन्छ पावलको लागि। अनि जब त्यो गुड न्युज पाउँछ भनेदेखि अनि पावलले चाहिँ के छ, चौथो लेटर, चौथो चिठी लेख्छ। त्यो चौथो चिठी चाहिँ दोस्रो कोरिन्थीको पत्र हो। अनि दोस्रो कोरिन्थीको पत्र तीतसको हातमा पठाउँछ र त्यसको साथसाथै पावलले पनि तेस्रोचोटि फेरि मण्डलीलाई भिजिट गर्न जान्छ। यसपालि चाहिँ के छ, अनि कोरिन्थीको अगुवाहरू र पावल बिचमा चाहिँ एउटा सौहार्दपूर्ण वातावरण हुन्छ। अनि यहाँनिर हामीले तीतसको भूमिकालाई देख्न सक्छौँ। कतिजना मान्छेहरूको चाहिँ के छ, झगडा मिलाउन सक्ने, मान्छेलाई कन्भिन्स गर्न सक्ने हुन्छ, कतिजना नसक्ने हुन्छ। अनि यहाँ तीतसले चाहिँ के छ, गर्न सक्छ, जसले गर्दा कोरिन्थी र कोरिन्थीका विश्वासी अगुवाहरू र पावलको बिचमा चाहिँ एउटा राम्रो सम्बन्ध आएको चाहिँ हामी देख्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि अब हामीले पनि थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि मण्डलीमा कहिलेकाहीँ समस्या आउन सक्छ। कहिलेकाहीँ पावलले समस्या समाधान गर्न नसकेको, तिमोथीले समस्या समाधान नदिएको कुरा तीतसले गर्यो जस्तै कतिपटक कतिजना मान्छेहरूमा त्यस्तो वरदान हुनसक्छ, जब झगडा मिलाउन सक्ने। अनि त्यस्तो छ भनेदेखि चाहिँ त्यो पनि एउटा के हो, असल वरदान भएकोले हामीले प्रयोग गर्नुपर्छ। अब यहाँनिर अर्को बुझ्नुपर्ने कुरा, the church has been established in Corinth, however the pagan lifestyle of Corinth had influenced the believers of Corinth. अघि मैले भने कोरिन्थ चाहिँ एउटा एकदमै अनैतिक सहर, व्यापारिक केन्द्र, मानिसहरूलाई पैसा, मोज मजा र आफूलाई ठुलो बनाउने बाहेक केही मतलब नभएको ठाउँ हो। त्यस्तो ठाउँमा मण्डली स्थापना त गर्यो, तर समस्या के भयो भनेदेखि बाहिरका मान्छेहरू, बाहिरका भ्यालु सिस्टमहरू, बाहिरका कुराहरूले मण्डलीभित्र पनि छिर्न लाग्यो। मण्डलीभित्र पनि धनी हुन खोज्ने, अब बाहिर चाहिँ पैसाले धनी हुने भने मण्डलीभित्र चाहिँ आत्मिक वरदानले धनी। बाहिर चाहिँ कोसँग बढ्ता पैसा छ भन्ने कुरामा कम्पिटिसन हुन्थ्यो भनेदेखि मण्डलीभित्र चाहिँ कसको वरदान ठुलो छ, अन्य भाषा बोल्ने ठुलो कि अगमबानी बोल्ने ठुलो, अन्य भाषा अगमबानी हो, म त वचन बोल्ने ठुलो, वचन बोल्ने हो, म त झन् यो प्रार्थना गर्न सक्ने ठुलो भनेर होइन, विभिन्न अन्य भाषा, अगमबानी, वचन प्रचार गर्ने, प्रार्थना गर्ने, विभिन्न अरू अरू वरदान पाएकाहरूसँग बिचमा कम्पिटिसन हुन थाल्यो। को भन्दा को कम, एकले अर्कालाई आत्मिक रूपले के गर्ने, एकदमै हेला गर्ने, त्यो हुन थाल्यो। भन्नुको मतलब अर्को कुरो मोज मजा पनि लाग्न थाल्यो, व्यभिचार गर्नेहरू पनि छ त्यहाँनिर, बाहिरभन्दा खतम व्यभिचार गर्नेहरू छ। त्यसै गरेर के छ, गलत प्र्याक्टिस गर्नेहरू होइन, गलत सिद्धान्त सिक्नेहरू पनि छ। अनि यो सबै कुरालाई लिएर हामीले पहिलो कोरिन्थीलाई चाहिँ तीन भागमा विभाजन गर्न सक्छौँ। पहिलो 1 देखि 4 अध्यायमा चाहिँ के छ, मण्डलीमा भएको झगडा होइन, कसैले म पावलको भन्छ, कसैले म अपोलोसको भन्छ, कसैले म येशूको भन्छ, कसैले म ख्रिस्टको भन्छ, म त येशू ख्रिस्टको भन्छ। त्यस्तो भन्नु चाहिँ के हो, हामीहरू सबैजना चाहिँ त्यसरी झगडा गर्ने होइन भनेर लेखेको चाहिँ के छ, 1 देखि 4 अध्याय छ भनेदेखि। अनि व्यभिचार एउटा एकदमै ठुलो पाप हो, अनि त्यसको विरुद्धमा पावलले लेख्छ 5 र 6 अध्यायमा, यस्तो किसिमको मान्छेलाई त चर्चबाटै निकालिदिनु भनेर पनि लेखाएको छ। तपाईँहरू 5 र 6 अध्याय पढ्नुहोस्। अनि 7 देखि 16 अध्यायमा चाहिँ पावलले कोरिन्थीले विभिन्न विषयमा सोधेको प्रश्नहरूको जवाफ लेखाएको छ, जस्तै वरदानको बारेमा, अन्य भाषाको बारेमा, प्रार्थना गर्ने बारेमा, कपाल छोप्ने बारेमा, प्रसाद खाने कि नखाने भन्ने बारेमा होइन, अनि पुनरुत्थानको बारेमा। यो सबै चाहिँ के छ, हामी 7 अध्यायदेखि 16 अध्यायमा पाउँछौँ। अनि एउटा हामीले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि कहिलेकाहीँ हाम्रो मनमा के आउँछ भनेदेखि हाम्रो मण्डलीमा हामीले समस्या देख्छौँ। समस्या देखेपछि ओहो हाम्रो मण्डली के भएको, यो 21औँ शताब्दीको मण्डली त यस्तो पो हुने रहेछ भन्ने कुरा हाम्रो मनमा आउँछ। कति समस्या हो, कति यो व्यभिचार हो, कति यो पैसाको लोभी हो भन्ने जस्तो हाम्रो मनमा आउँछ। यो कोरिन्थीको पत्रले हामीलाई के सिकाउँछ भनेदेखि अहिलेको 21औँ शताब्दीको मण्डली मात्र होइन, पहिलो शताब्दीको मण्डलीमा पनि त्यो समस्या थियो भन्ने कुरा चाहिँ सिकाउँछ। भन्नुको मतलब मण्डलीले सधैँ सङ्घर्ष गर्छ, किनभने मण्डली भनेको संसारमा संसारिक तरिकाले जिएको व्यक्तिहरूलाई येशू ख्रीष्टको सुसमाचार सुनाएर ल्याउने हो। आउनासाथ एकै रातमा कोही पनि परिवर्तन हुँदैन। त्यो भएकोले गर्दा मण्डलीमा समस्या हुन्छ। र अर्को कुरा चाहिँ मण्डलीमा दुई किसिमको समस्या हुन्छ। एउटा समस्या चाहिँ के छ भनेदेखि अघि मैले भनेको चाहिँ भित्रको समस्या, विश्वासीहरू बिच झगडाको समस्या, विश्वासीहरू अनैतिक जीवन जिएको समस्या, विश्वासीहरू एकअर्कालाई मतलब नगर्ने समस्या, आफूमा घमण्डको समस्या, होइन, गलत सिद्धान्त अपनाउने समस्या। यो समस्या एकदम खतरा हो। अनि दोस्रो किसिमको समस्या के हुन्छ भनेदेखि चर्चभन्दा बाहिरबाट आउने समस्या। चर्च बाहिरबाट आउने समस्या भने सरकारबाट आउने समस्या, यो प्रशासनबाट आउने समस्या, होइन, बाहिरका गैर इसाईहरूबाट आउने समस्या। उनीहरूले सुसमाचार प्रचार नगर भन्छ, उनीहरूले चाहिँ तिमीले सुसमाचार प्रचार गर्यो भने म झ्यालखानमा हालिदिन्छु भनेर भन्छ। तर यो बाइबल पढ्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि दुई किसिमको समस्यामा, बाहिरबाट आउने समस्या र भित्रबाट आउने समस्यामा जति बाहिरको समस्या आयो त्यति मण्डली चाहिँ के हुन्छ, वृद्धि हुन्छ, मण्डली बलियो हुन्छ। पहिलो कोरिन्थीमा पावललाई झ्यालखानमा राखेको छ, अघि हामीले हेऱ्यौँ, ऊ एउटा शहीद भयो, उसको पालामा पनि सुसमाचार सुन्नु सहिलो थिएन, तर सुसमाचार धेरै बढ्यो। बाहिरी सतावटले मण्डलीलाई कहिले पनि रोक्दैन, बाहिरी सतावटले सुसमाचार प्रचारलाई धक्का पुग्दैन, मण्डली वृद्धिमा धक्का हुँदैन, तर मण्डली कहिलेकाहीँ मर्छ। मण्डली किन मर्छ भनेदेखि जब मण्डलीको समस्या बाहिरबाट होइन भित्रबाट आउँछ, जब मण्डलीमा विश्वासी भएर पनि अविश्वासको जीवन जिउँछ, जब मण्डलीभित्र पनि संसारमा रहेको मण्डलीमा भनेर संसारकै अनैतिकताहरू, संसारकै घमण्डका कुराहरू, संसारकै विभाजनका कुराहरू मण्डलीभित्र आउँछ भनेदेखि त्यो मण्डली चाहिँ के हुन्छ, आत्मिक रूपले मर्दै मर्दै जान्छ। र यहाँ थुप्रै युरोप र अहिले कतिवटा पश्चिमेली देशहरूको मण्डली खाली हुने कारण पनि त्यो हो। यहाँ उनीहरूले यो सुसमाचारमा कम्प्रोमाइज गर्दै गयो, बाहिरबाट समस्या छैन तर भित्र मण्डलीमा चाहिँ के छ, समस्या छ, अनैतिकता छ, एकदमै व्यभिचार छ, एकदमै एकअर्कालाई मतलब नगर्नेहरू छ। यो आत्मिक कुरालाई बढ्ता ध्यान नदिएको, सांसारिक कुरालाई बढ्ता ध्यान दिएको कारणले गर्दाखेरि हो। म पढ्दाखेरि पनि कतिजना मेरो साथीहरूले के भन्थ्यो भनेदेखि बाइबल कलेज पढेर चाहिँ अब चर्चहरूमा कस्तो राम्रो जब पाउँछ होला त, जब मार्केट त्यति ठिक छ त्यति ठिक छैन भनेर सेवकाईलाई एउटा जब मार्केटको रूपमा हेर्छ यहाँका मान्छेहरूले, कतिको काम पाउँछ त मैले यो बाइबल कलेज पढ्यो भने भनेर। अनि काम पाउँदैन भने त म पढ्दिनँ, कामको लागि हो। कतिपल्ट पास्टरहरूको तलब धेरै हुने देखेर एक दुई चारवटा मेगा चर्चको पास्टरहरूलाई देख्छु, ओहो कस्तो करोडपति रहेछ, म पनि हुनु पऱ्यो भनेर पढ्छ। तर लाखौँजना चाहिँ के छ, एकदमै साधारण पास्टर भएको उनीहरूलाई थाहा हुँदैन र थुप्रै छोड्छ र थुप्रै मण्डलीहरू यहाँ बन्द भएको कारण चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि मण्डलीको समस्या होइन, how to keep the church in the world and how to keep the world out of the church. मण्डलीको दुईवटा चुनौती छ। एउटा चुनौती चाहिँ के छ भने कसरी एउटा यो संसारमा यो अनैतिकता भएको, यो एकदमै गोलमाल भएको सांसारिक ठाउँमा कसरी मण्डली स्थापना गर्ने भन्ने एउटा पहिलो समस्या छ भनेदेखि, संसार मण्डली स्थापना गर्ने पहिलो समस्या भनेदेखि दोस्रो समस्या मण्डली स्थापना गरिसकेपछिको दोस्रो समस्या चाहिँ कसरी संसारमा भएको सांसारिक मूल्य र मान्यताहरूलाई मण्डली छिर्नबाट रोक्ने भन्ने चाहिँ के हो, दोस्रो समस्या। संसार मण्डली स्थापना गर्नु त्यति ठुलो चुनौती नहोला, तर संसारका मूल्य मान्यताहरू मण्डलीमा छिर्नबाट रोक्नु चाहिँ ठुलो चुनौती हुन्छ। आज थुप्रै विश्वासीहरू मण्डलीभित्र भएर पनि संसारिक जस्तै छ, एक दुई घन्टा हालेलुया भन्छ, बाहिर जान साथ संसारको मान्छे भन्दा केही फरक नहुनेछ। त्यो भनेको संसार मण्डलीभित्र छिर्नु हो। मण्डली संसारमा छिर्नुपर्ने ठाउँमा संसार चाहिँ मण्डलीभित्र छिर्यो भनेदेखि त्यो मण्डली आज नभए पनि भोलि मर्छ मर्छ। त्यसकारण हाम्रो च्यालेन्ज खालि कसरी संसारमा मण्डली स्थापना गर्ने मात्र होइन, तर संसारमा स्थापना भएको मण्डलीलाई संसारिक मूल्य मान्यताहरूबाट कसरी बचाउने, संसारिक चिजहरू, व्यभिचारहरू होइन, एकदम घमण्डहरू, विभाजनहरू, एक अर्कासँगको फुटहरूलाई कसरी मण्डलीभित्र छिर्न नदिने भन्ने त्यो पनि अर्को के हो, ठुलो चुनौती हो। त्यसकारण मण्डली स्थापना गर्नु मात्र चुनौती होइन, मण्डली स्थापना गरेर मण्डलीभित्र मण्डली बाहिरका मूल्य मान्यताहरू छिर्न नदिनु। उदाहरणको लागि परमेश्वरले हामीलाई माछाको you are the fishers of men भनेर भनेको छ नि, हामी मानिसहरूलाई माछा समातिन्छ समात्नुपर्छ अरे। माछा भने कस्तो हुन्छ? माछा जिन्दगीभर नुन पानीमा बस्छ, समुद्रको पानी एकदम नुनिलो हुन्छ। तर जब तपाईँले माछालाई घरमा ल्याएर पकाउनु, तरकारी पकाउनुहुन्छ भने त्यसलाई नुन थपेर के गर्नुपर्छ, बनाउनुपर्छ। माछाको भित्र नुन हुँदैन। हामी चाहिँ संसारमा के हुनुपर्छ, माछा जस्तो हुनुपर्छ। संसारमा छौँ तर संसारको मूल्य मान्यता हामीभित्र छिर्नु हुँदैन।
त्यो भनेको जस्तै अब यहाँनिर विभाजनको First Corinthians reveals the problems, pressure and struggle of a church called out of a pagan society. अघि मैले भनेको जस्तै होइन, पहिलो शताब्दीको मण्डलीमा चाहिँ के छ, समस्या छ। यो सांसारिक ठाउँमा स्थापना गरेको मण्डली भएकोले गर्दाखेरि यो मण्डलीबाट बाहिर जान साथ एकदमै नराम्रो कुराहरू छ होइन। तर के छ, अब मण्डलीभित्र पनि छिरेको कुरा छ। चारवटा कुरा अघि पनि भनेको थिएँ, तर फेरि एकचोटि दोहोऱ्याउँ। डिभिजन्स होइन, 1 देखि 4 अध्यायमा विश्वासी विश्वासीमा चाहिँ के छ, विभाजन छ। म पावलको, म अपोलोसको, म येशूको, म ख्रिस्टको, म येशू ख्रिस्टको, म ख्रिस्ट येशूको, म प्रभु येशू ख्रिस्टको, म प्रभुको भनेर येशू ख्रिस्टलाई नै विभाजन गर्नेहरू छन्। आज संसारमा येशू ख्रिस्टलाई भन्दा येशू ख्रिस्टको दासहरूलाई मान्नेहरूको कमी छैन। येशू ख्रिस्टको दासहरूको कारण थुप्रै मण्डलीहरू विभाजन भएका छन् होइन। वास्तवमा विश्वासीहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ प्रभु येशू ख्रिस्टको दास होइन, प्रभु येशू ख्रिस्ट चाहिँ महत्त्वपूर्ण छ भनेर बुझ्नुपर्ने हो। अनि त्यो भएकोले गर्दाखेरि कतिपटक म के सुन्न आउँछु भनेदेखि एकजना अगुवाको कारण मण्डली फुट्यो रे, एकजना अगुवाको कारण एकजना विश्वासी र अर्को विश्वासी झगडा गर्यो रे भन्ने कुराहरू सुन्छु। त्यो चाहिँ कोरिन्थीको आत्माले ग्रस्त भएको विश्वासी हो। हामीले जब प्रभुलाई भन्दा कुनै एउटा पास्टरलाई, कुनै एउटा अगुवालाई, कुनै एउटा प्रचारकलाई माथि राख्छौँ र प्रभुको मण्डली त्यो लाई भन्दा त्यो एकजना व्यक्तिलाई ठुलो स्थान दिन्छौँ भनेदेखि त्यो चाहिँ के हो, कोरिन्थीको आत्माले सताएको मान्छे हो। दोस्रो नम्बरमा एउटा विश्वासीले अर्को विश्वासीलाई मुद्दामा तान्नु भन्ने कुरा चाहिँ एकदमै एकदमै नराम्रो कुरा हो। बाहिरको मान्छेको समस्या मण्डलीले समाधान गर्नुपर्ने ठाउँमा हाम्रा मान्छेहरू एक अर्काले के गरिरहेछ, झगडा गरिरहेछ। अनि इमोरालिटी, एउटा अनैतिकता होइन, भ्रष्टता चाहिँ यो बाहिर छ भनेदेखि मण्डलीभित्र पनि छ। अनि त्यो चाहिँ के छ, 5 देखि 6 अध्यायमा लेखेको छ। अनि त्यही गरेर परमेश्वरको मण्डलीभित्र नै एउटा अब्युज अफ लर्ड सपर भनेर भनेको छ। प्रभु भोज कसरी खाने भन्दाखेरि एक जमानामा यो कोरिन्थीको समयमा जब प्रभु भोज खान्थ्यो भने वास्तवमा भोज खान्थ्यो मान्छेले होइन। सबै विश्वासीहरूले आफ्नो सम्पत्ति चर्चमा दिएको थियो, चर्चमै खाना खाने होइन, विधवाहरूलाई बाँडिदिने त्यसो थियो भनेदेखि अनि प्रभु भोज भनेको वास्तवमा उनीहरूले खालि एक टुक्रा सानो रोटी र अलिकति दाखमद्य खाने थिएन, राम्रै खाना थियो। तर यो कोरिन्थीहरू परमेश्वरलाई भन्दा बढ्ता खानामा बढ्ता मतलब भएको कारणले गर्दाखेरि अगाडि अगाडि आए, त्यो दाखमद्य टन्न खाएर मातेर बस्ने होइन। प्रभु भोजमा दाखमद्य रोटी दिन्थ्यो त्यतिखेर। अनि विश्वासीहरू त चर्चमा मातेर बसिरहेछ। अनि पावलले उनीहरूलाई हप्काएको छ, तिमीहरू के हो, परमेश्वरले असलको नाम निम्ति दिनुभयो, तिमीहरू चाहिँ के छ, यस्तो गलत काम गरिरहेछ। प्रभु भोजमा दाखमद्यले मातेको जस्तै कोही कोही आत्मिक वरदानले मातेकाहरू छन् होइन। एकदम अन्य भाषा बोल्छु भन्छ, तर चर्चलाई भत्ताभुङ्ग अन्य भाषा बोलेर चर्चलाई भत्ताभुङ्ग पारिराखेकाहरू थिए। अर्को विश्वासीलाई उसको विश्वासीको आत्मिक वरदान ठिक छैन भनेर बसिरहेकाहरू थिए। त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ के छ, पावलले यो सबै समस्याहरूलाई यो पत्रमा चाहिँ लेखेको छ। त्यसकारण यो अब यो सर्र हेर्दाखेरि अब यहाँ के के कुराले लेखेको छ भन्दाखेरि 1 देखि 6 अध्यायसम्मको चाहिँ त्यो कुरा अघिको कुराहरू भयो भनेदेखि 7 अध्यायदेखि तलसम्म हेर्दाखेरि चाहिँ हामीले त्यो तीनजना व्यक्तिहरूले पावललाई लेखेर सोधेको प्रश्न चाहिँ के छ, विवाहको बारेमा के छ, फेरि विवाह गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा लेखेको छ। विवाह गर्नै पर्छ कि नगरेर बसे पनि हुन्छ कि होइन भन्दाखेरि पावलले चाहिँ उनले के भन्छ भने विवाह गर्नु ठिकै हो, राम्रो हो, तर विवाह आदरणीय भएको होस्, एउटै स्त्रीको पति भएको होस् होइन, विवाह नबिटुलेको होस्, व्यभिचार नगरेको होस्, विवाहभन्दा बाहिर व्यभिचार नभएको होस् भनेर चाहिँ पावलले भन्छ। अनि त्यसपछि मूर्तिलाई चढाएको खानेकुरा खानुहुन्छ कि हुँदैन भनेर भन्दाखेरि खानेकुरा त खानेकुरा नै हो, तर मूर्तिलाई चढाए पनि नचढाए पनि त्यो केही पनि फरक हुँदैन। तर नयाँ विश्वासीहरूलाई एकदमै चोट पुग्ने कारणले, नयाँ विश्वासीहरूलाई गाह्रो हुने कारणले नखाएको राम्रो भनेर चाहिँ भन्छ। पावलले एउटा सिद्धान्त बताउँछ, के बताउँछ भनेदेखि प्रसादको मात्रै कुरा होइन, कुनै पनि काम हामीले गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ हामीले यसले चाहिँ खालि आफूलाई मात्र हेर्ने होइन, अरूलाई हेर्न सिक्नुपर्छ। मैले यो काम गरेर अरूलाई बाधा पुग्छ कि पुग्दैन? यदि मैले यो काम गरेर अरूलाई बाधा पुग्दैन भनेदेखि चाहिँ मैले गरे पनि हुन्छ, मैले यो गरेर मलाई मात्र फाइदा हुन्छ, सबैलाई बाधा हुन्छ भने त्यो नगर्ने हो भनेर भन्छ। एउटा कुरा चाहिँ त्यो हो भनेदेखि अर्को कुरा यसले परमेश्वरले महिमा दिन्छ कि दिँदैन भन्ने कुरा पनि हेर्नु भन्छ। अनि त्यसपछि प्रार्थनाको बारेमा पनि पावलले लेखेको छ होइन। प्रार्थना अब के छ भनेदेखि कतिजना मान्छेहरूले चाहिँ प्रार्थना गर्ने भने एकदम लामो लामो गरिदिने, अब 2 घन्टाको सेवा हुनुपर्ने ठाउँमा 1 घन्टाको प्रार्थना गर्ने, अर्को गर्ने। अहिले जस्तो हाम्रो जस्तो यो व्यवस्थित आराधना सेवा छ नि होइन, एकजनाले सञ्चालन गर्ने, त्यसपछि गीत भजन गाउने, स्तुति प्रशंसा गर्ने, प्रार्थना गर्ने र वचन प्रचार गर्ने, आशिषको प्रार्थना गर्ने, सिद्ध्याउने। त्यतिखेर थिएन, त्यतिखेर सबैजना भेला हुन्थ्यो, जसलाई मनलाई त्यो जुरुक्क उठ्ने प्रार्थना गर्ने, अर्को जुरुक्क उठ्छ अगमबानी गर्ने, अर्को जुरुक्क उठ्छ अन्य भाषा बोल्ने, अर्को जुरुक्क उठ्छ वचन प्रचार गर्ने, त्यस्तो खालको थियो। अनि कोही कोहीले चाहिँ के चाहिँ अब्युज गर्थ्यो, त्यसमा के गर्थ्यो, प्रार्थना गरेपछि गरे गरे 2 घन्टासम्म, अनि अर्कोले गर्छ अगमबानी गर्यो, के के बोल्यो बोल्यो होइन, अन्य भाषा पनि बोल्यो होइन, उसले बोल्दा बोल्दा चाहिँ लामो बोल्यो भने फेरि अर्को यहाँबाट मान्छे बोल्छ, ए 4-5 जना गजाङ गुजुङ बोलिरहेछ, उसले यहाँ अन्य प्रचार गरिरहेछ, उसले प्रचार गरेर लामो भयो भने अर्कोले प्रचार गर्छ। त्यस्तो भएको पावलले के भन्छ भनेदेखि होइन, पब्लिक वर्सिप भनेको व्यवस्थित हुनुपर्छ, जथाभावी यो जसले जे पाए त्यो गर्ने होइन। अन्य भाषा बोल्ने, अन्य भाषा बोल्नु राम्रो हो, तर मण्डलीमा बोल्ने हो भनेदेखि चाहिँ इन्टरप्रिटेसन हुनु पर्यो, कसै उल्था गर्न सक्नु पऱ्यो, उल्था गर्न सक्नु छैन भने आराधनाको समयमा चाहिँ नबोल्नु भनेर भन्छ पावलले। यदि उल्था गर्ने मान्छे छैन भनेदेखि तिमीहरूले चाहिँ आराधनाको सेवामा अन्य भाषा नबोल्नु भनेर पावलले लेखेको छ। त्यसै गरेर पावलले के भन्छ भनेदेखि यदि अन्य भाषा बोल्दाखेरि उल्था गर्ने छ भनेदेखि बोल्नु, तर त्यो पनि बढीमा 3 जनाले, धेरैजनाले नबोल्नु भनेर भन्छ। किनभनेदेखि यसले गोलमाल गर्छ, बोल्न नहुने होइन, तर तिमीहरूको यो परमेश्वरसँगको भक्ति हो, मान्छेले देखाउनलाई गरे होइन। मुख्य कुरा प्रभु येशूले पनि मत्तीको पुस्तकमा भनेको कुरा तिमीहरूको प्रार्थना मान्छेले देखाउनु गऱ्यो भने त्यो त कपटी हो, तिमीहरूको प्रार्थना स्वीकार हुँदैन भनेर उहाँले मत्ती 5 देखि 7 अध्यायमा हेऱ्यो भनेदेखि विशेष हामी भेटाउँछौँ होइन। लामो लामो प्रार्थना गर्नेहरू, मण्डलीमा गर्नेहरू चाहिँ प्रायः जसो म के भन्छु भनेदेखि म कति प्रार्थना गर्न सक्छु भने देखाउँछु भनेर गर्नेहरू हुन्छ। लामो प्रार्थना भनेको हामीले के छ, घरमा ढोका बन्द गरेर परमेश्वरसँगको कुरा हो भने प्रार्थना भने तपाईँ र परमेश्वर बिचको कुरा हो, मान्छेले किन सुनाउनु पर्यो होइन। तर कतिवटा पब्लिक प्रार्थना चाहिँ जब सबै मानिसहरूको प्रार्थना तपाईँले प्रतिनिधित्व गरेर गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ के हो, पब्लिक प्रार्थना। तपाईँले एकदम छोटो समयमा ठिक आराधनामा यदि प्रार्थनाकै मिटिङ छ भनेदेखि जति गरे पनि भयो, तर आराधना सेवामा चाहिँ वचनलाई प्रभाव हुने गरेर अनि यो गीत भजनलाई प्रभाव हुने गरेर लामो गर्नु पनि हुँदैन। गीत भजन पनि धेरै लामो, अब हरेक कुरो व्यवस्थित हुनु पर्यो। चर्चको अगुवाहरू मिलेर कसरी गर्ने र प्रार्थना गर्नेले, वचन बाँड्नेले, गीत गाउने सबैले चाहिँ के छ, एउटा हाम्रो आराधना सेवा व्यवस्थित गर्नुपर्छ भनेर गर्नुपर्छ। त्यस कारण यो कोरिन्थीको मण्डलीमा गोलमाल भएको चाहिँ त्यो हो, कसैले कसैलाई नटेर्ने, गीत गाउनेले वचन प्रचार गर्नेलाई नटेर्ने, वचन प्रचार गर्ने गीत गाउने नटेर्ने, आफूले पाएपछि माइक छोड्दै नछोड्नेहरू जस्तो। त्यो चाहिँ समस्या के थियो कोरिन्थीमा। आज थुप्रै मण्डलीमा त्यस्तो छ। त्यो पनि के हो, एउटा कोरिन्थीको आत्माले ग्रस्त भएको विश्वासीहरू त्यस्तो हुन्छ। अनि आत्मिक वरदानहरू होइन, अघि पनि भने मैले, आत्मिक वरदान परमेश्वरले मण्डली निर्माण गर्नको निम्ति दिनुभएको हो। तपाईँले अन्य भाषा बोल्नुहुन्छ भने त्योबाट के छ, मण्डली निर्माण हुनुपर्छ। तपाईँले गरेको कामले मण्डली निर्माण हुँदैन भनेदेखि त्यो तपाईँको वरदानै भए पनि नगर्नुहोस्। मण्डली तपाईँको व्यक्तिगत फाइदाको निम्ति आत्मिक वरदान होइन, आत्मिक वरदान मण्डलीको फाइदाको निम्ति हो, मण्डली निर्माणको निम्ति हो। विश्वासी मण्डली भने के हो, भवन होइन, मण्डली भने विश्वासीहरू हो। तपाईँले यस्तो गर्नुहोस्, अरू विश्वासीहरूलाई प्रभुमा अगाडि बढाउन सक्नुहुन्छ भनेदेखि, अरू विश्वासीहरूलाई तपाईँको विश्वासले बलियो पार्न सक्नुहुन्छ भनेदेखि गर्नुहोस्। अनि आत्मिक वरदान भनेको परमेश्वरबाट पाउने हो र परमेश्वरबाट पाउने भएकोले गर्दाखेरि कुनै पनि आत्मिक वरदान सानो अथवा ठुलो हुँदैन। तपाईँ र मैले कसैले पनि कुनै पनि आत्मिक वरदानलाई यो सानो, यो महत्त्वपूर्ण छैन भन्ने अधिकार हामीलाई छैन होइन। त्यसकारण हामीले चाहिँ अन्य भाषा बोल्नेले अन्य भाषा नबोल्नेलाई आदर गर्न सक्नुपर्छ। यदि अन्य भाषा बोल्नेले अन्य भाषा नबोल्नेको आदर गर्न सकेका छैन भनेदेखि त्यो मान्छे ठिक होइन। त्यसै गरी अन्य भाषा नबोल्नेले अन्य भाषा बोल्नेलाई पनि आदर गर्न सक्नुपर्छ। अन्य भाषा नबोल्नेले अन्य भाषा बोल्नेलाई आदर गर्न सक्दैन भने त्यो पनि ठिक होइन। भन्नु खोजेको मतलब फरक, परमेश्वरले एउटै वरदान सबैलाई दिनुहुन्न। यदि एउटै वरदान सबैलाई दिनुभएको भने त्यो वरदानै हुँदैन। सबैले अन्य भाषा बोल्ने हो भने त्यो वरदानै होइन नि, सबै विषयले बोल्ने हो भनेदेखि त्यो त के हो, त्यो एउटा प्र्याक्टिस हुन्छ। अनि हामीले नेपाली बोलेको, सबैले नेपाली बोलेको जस्तै हुन जान्छ।
वरदान हुनको निम्ति कसैको गीत गाउने वरदान हुन्छ नि, उसले गाउँदा छुट्टै हुन्छ, गाउनु त सबैले गाउन सक्छ, तर उसले गाउँदाखेरि के हुन्छ, छुट्टै मिठास हुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँ कोरिन्थीको पत्रमा चाहिँ के छ, पावलले आत्मिक समस्याहरू यो चाहिँ होइन, परमेश्वरले राम्रो कामको निम्ति दिनुभयो, मान्छेले मिसयुज गर्ने, आत्मिक वरदानले मण्डली निर्माण गर्नुको सट्टा मण्डली भत्काइराखेको छ। थुप्रै किसिमको आत्मिक वरदानहरूले मण्डली भत्काइरहेको छ। कोरिन्थीको मण्डली चाहिँ के छ, पावललाई एकदमै दुःख दिएको हो उनीहरूको धेरै आत्मिक वरदानले गर्दाखेरि। त्यो भएकोले गर्दाखेरि अनि लास्टमा चाहिँ पावलले पुनरुत्थानको बारेमा पनि बताउँछ। यो पुनरुत्थान भने चाहिँ के हो, कसरी हुन्छ भन्ने बारेमा पनि 15 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि कोरिन्थीमा चाहिँ के छ, पुनरुत्थानको बारेमा छ। यसकारण यो चाहिँ पहिलो कोरिन्थीको कुरा भयो। यसलाई तपाईँले डिटेलमा बुझ्न चाहनुहुन्छ भनेदेखि त्यो पहिलो कोरिन्थीको पत्र पढ्नुभयो भनेदेखि हुन्छ। हामी आजलाई यति नै गर्नेछौँ। समय लिएर सुन्नुभएको लागि धेरै धन्यवाद। हामी फेरि अर्को हप्ता भेट्नेछौँ। जय मसीह।